तो आनाङ्गासु साथीहरू नमस्कार, के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी मैले अर्को न्युज तथा भिडियो लिएर आएको छु साथीहरू हैन। इपिएसको हैन नयाँ फर्म खुल्नेवाला छ साथीहरू हैन। इपिएसको एक्जाम 2025 को एक्जामको फर्म खुल्नेछ साथीहरू। त्यस सम्बन्धी मैले विस्तृत रूपमा यो भिडियो लिएर आएको छु साथीहरू हैन। अन्तिमसम्म हेरेर मलाई सपोर्ट पनि गरिदिनु होला साथीहरू हैन। 2025 मा हजुरहरूको लागि नयाँ एउटा इक्जाम फर्म खुल्न थालिरहेको छ साथीहरू हैन। इपिएस टपिक इन नेपाल हैन। समयको सदुपयोग गर्नुहोस् र तयारी गर्नुहोस् साथीहरू। 2025 मा कोटा खुल्दैछ साथीहरू हैन। यो एकदम राम्रो न्युज हो साथीहरू। तपाईहरुलाई नि हैन, जतिजना हामी यहाँ कतिजना फेल भएर बसेको छ नि त इपिएसको एक्जाम दिएर कोरिया जाने सपना लिएर गर्दा गर्दा हैन कटलाइनको कारणले फेल भएको छ नि त, उनीहरूको लागि फेरि अर्को पनि चान्स आएको छ 2025 मा हैन। एक्जाम हुनेछ साथीहरू हैन। कोटा प्रणालीबाट कोरिया जान मिल्नेछ साथीहरू हैन। कोटा प्रणाली भनेको कस्तो प्रणाली हो म विस्तृत रूपमा भन्ने छु, तर यहाँ चाहिँ अलिकति मुख्य चिजहरू हामी यहाँ हेर्न हो है त साथीहरू हैन। परीक्षा मिति 2025 कति गतेसम्म हुन्छ साथीहरू, म त्यो पनि भन्ने छु हैन साथीहरू हैन। र मार्क्स सङ्ख्या मानौँ हजुरहरूको 1000 छ भने पास गराउने जम्मा 3000 हुन्छ साथीहरू। फर्म भर्न पाउने 9000 जना भनेको छ साथीहरू। त्यस्तै फुल विस्तृत रूपमा हेर्ने हो भने हैन, इपिएस प्रणालीमा पछिल्लो समय परिमार्जित नियम हैन। आगामी दिनमा कुनै क्षेत्रको माग अगावै परीक्षार्थीहरूले आफ्नो प्रोफाइल बनाई सबै विवरण तथा फोटो राहदानी अपलोड गरी तयार भई बस्न सकिन्छ, जसले गर्दा पछि आवेदन खुलेपछि सोही प्रोफाइलबाट दस्तुर मात्र तिरेर आवेदन बुझाउन सकिन्छ। आगामी परीक्षाको आवेदकको सङ्ख्या कोरियाबाट माग भएको पास गर्ने सङ्ख्याको 3 गुणाले मात्र फर्म भर्न पाउनेछन् साथीहरू हैन। अर्थात् कोटा 5000 माग भएकोमा 15,000ले आवेदन फर्म भर्न पाउन सकिनेछ, पाउनेछन् भनेको छ साथीहरू हैन। 3 गुणाले मात्र हैन माग फर्म भर्न पाउन सकिन्छ भनेको छ साथीहरू। त्यसले एकदमै हैन समय पनि ख्याल गर्नुपर्छ हैन, कहिले फर्म खुल्छ त्यो पनि न्युजहरू आउँछ साथीहरू हैन। के यो नियम साँच्चै लागू होला त भनेको छ। यदि यो नियम लागू भएमा अबको कटलाइन निकै कम हुने देखिन्छ र जसले आवेदन फर्म भर्न पाउँछ उसलाई फाइदा हुनेछ हैन साथीहरू। याद गर्नुहोस् होला हैन, जसले आवेदन फर्म भर्न पाउँछ उसलाई फाइदा हुन्छ, किनकि छिटो भर्नुपर्छ साथीहरू। भने जसले फर्म भर्न पाउँदैन उसलाई घाटा, अर्थात् वर्षौँ मेहनत गरेर एक्जाम नै दिन नपाउने अवस्था हुनसक्छ साथीहरू। चुनौती पनि छ साथीहरू हैन। गुड न्युज तथा ब्याड न्युज पनि छ साथीहरू 2025 को लागि साथीहरू। त्यसले हामीले फर्म भर्दाखेरि एकदम चाँडो भर्न पर्ने रहेको छ साथीहरू है। र साथीहरू हैन, उक्त सूचना अनुसार भाषा परीक्षा दिन कुनै सङ्ख्या निर्धारण गरिएको थिए हैन। सन् 2024 को फेब्रुअरी 22 मा हैन एचआरडी कोरियाबाट रोस्टरमा राख्ने सङ्ख्याको तेब्बर सङ्ख्याले मात्र भाषा परीक्षा फारम भर्ने व्यवस्था गराउन भन्ने अनुरोध भइआएको हुँदा आगामी दिनमा सञ्चालन हुने भाषा परीक्षामा रोस्टरमा रहने तेब्बर सङ्ख्याले मात्र परीक्षा फारम भराउने निर्णय भइसकेको छ साथीहरू हैन। 2025 को लागि फर्मको लागि यस्तो छ साथी, चुनौती छ साथीहरू हैन। अब चाहिँ हैन जति पाए त्यतिले भर्न नपाउने हैन, ठिक सङ्ख्या तोकिएको हुन्छ त्यो सङ्ख्या भन्दा धेरैले भर्न नपाउने। यदि त्यो सङ्ख्या पुगेपछि हैन आफै हैन अटोमेटिक हैन त्यो फर्म भरे पनि मिल्दैन साथीहरू, त्यस्तो सिस्टम हुँदैछ साथीहरू हैन। जस्तो उदाहरणको लागि कोरियामा 1000 नेपाली कामदार लैजाने हो भने 3000 जना भाषा परीक्षामा उत्तीर्ण गरी सूची रोस्टरमा राख्ने र भाषा परीक्षामा सहभागी हुन 9000 जनाले मात्र परीक्षा फारम भर्न पाउनेछन् साथीहरू हैन। 3000 चाहिँ उत्तीर्ण भएर रोस्टरमा बस्छ र अरू चाहिँ हैन फेल हुन्छ भनेको छ 9000 जनामा है साथीहरू हैन। उदाहरणको लागि मात्रै हो हैन। यसका लागि इपिएस कोरिया शाखाले प्राविधिक रूपमा यसको लागि तयारी समेत गरिसकेको छ। अथवा 1000 जना कोरिया लैजान्छ भने 9000 जनाले मात्र परीक्षा दिन पाइनेछ साथीहरू हैन। 1000 लान्छ भने 9000 जनाले चाहिँ हैन परीक्षा दिन पाइन्छ भनेको त्यस्तो कुरा गरेको छ साथीहरू हैन। यो न्युज पनि हैन एकदमै हैन गुड प्लस ब्याड पनि छ साथी, तर याद गर्नुहोस् हैन, तपाईँहरूले एकदम तयारी गर्नुहोस् अहिलेदेखि नै हैन। र हजुरहरूको कोरिया जाने रहर हो कि बाध्यता हो साथीहरू, त्यो पनि मलाई भन्न सक्नुहुन्छ। र कुन ठाउँबाट भिडियो हेरिरहनु भएको छ हैन त्यो पनि भन्न सक्नुहुन्छ। ल च्यानललाई पनि सपोर्ट गरिदिनु साथीहरू, यस्तै इन्ट्रेस्टिङ न्युजको लागि यो च्यानलमा हैन हजुरहरूले सब्सक्राइब गरेर किप अपडेट राख्नु साथीहरू। र हैन अनि इपिएस एक्जाम 2025 को हैन एक्जाम डेट चाहिँ कहिले हुन्छ साथीहरू, त्यसको विषयमा कुरा गर्नुपर्ने हो भने चाहिँ साथीहरू हैन हजुरहरूको अहिले यो न्युज आइरहेको छ, फिक्स डेट चाहिँ एनाउन्समेन्ट भएको छैन साथीहरू। तर हैन हजुरहरूको 2025 मा फर्म खुल्छ, फर्म खुलेपछि एक्जाम डेट पनि आउँछ। तर मेरो विचार अनुसार हजुरहरूको जब हजुरहरूको थर्ड सिफ्टको एक्जामहरू भ्याएर सबै सकिन्छ नि, स्किल टेस्टहरू सबै भ्याएर त्यसपछि हजुरहरूको खुल्ने सम्भावना त्यसपछि खुल्छ अनि एक्जाम डेट पनि हैन फिक्स डेट पनि आउँछ साथीहरू हैन।
याद गर्दै गर्नु होला हैन। न्युजको लागि हैन च्यानलमा सब्सक्राइब गर्नु होला। सुन्दा दुःख लाग्छ तर वास्तविक चाहिँ कोरियाले 1000 कामदार लिने हो भने 3000लाई रोस्टरमा राख्नेछ साथीहरू है। 1000 मात्र लाने हो भने 3000लाई चाहिँ रोस्टरमा राखेर वेटिङमा राखेर राखिदिन्छ साथीहरू। त्यसैले हैन हजुरहरूले हैन एकदम तयारी गर्नु होला हैन।
इपिएसको फर्म 2025मा फर्म खोल्छ साथीहरू, त्यसैले धैर्य गर्नुहोस् र आफ्नो मेहनत गर्नुहोस्, पढाइलाई जारी गर्नुहोस्। Keep focusing guys on study है। इक्जामहरूको लागि तयारी गर्दै गर्नुहोस्, किताबहरू ओरिजिनल सबै कन्ठ गरेर राम्रोसित तयारी गर्नुहोस् होइन, आफूलाई प्रिपेयर गर्नुहोस् होइन। जति पनि फेल भएको स्टुडेन्ट छ र जुन पनि होइन वेटिङमा बसिरहेको छ नि, जाँचको लागि पर्खाइमा बसिरहनु भएको साथीहरू होइन, उनीहरूले आजैदेखि अहिलेदेखि तयारी गर्दै गर्नु होला 2025को लागि साथीहरू। भिड त धेरै हुन्छ, त्यसैले राम्रोसित गर्नु होला साथीहरू होइन। All the best for your exam and future. Thank you for watching this video. Hope you like this video. आजलाई यो भिडियो यति नै साथीहरू, फेरि पनि अर्को भिडियोमा भेट्नेछु। आजलाई यति नै, हस् त, बाई बाई, 감사합니다।